लिब्रे अफिस क्याल्क को वर्किङ विथ डाटा को स्पोकन ट्युटोरियलमा स्वागत छ। यस ट्युटोरियलमा हामीले सिक्ने छौं फिल टूलहरु र सेलेक्सन लिस्ट प्रयोग गरी स्पिड अप गर्ने, शीट्सको बीचमा sharing content, removing data, replacing data, changing part of a data. यहाँ हामीले उबुन्टु लिनक्स भर्सन 10.04 र लिब्रे अफिस सुट भर्सन 3.34 प्रयोग गर्दैछौं। एउटा स्प्रेडशीटमा डाटा इन्टर गर्न धेरै लेबर इन्टेन्सिभ हुन सक्छ, तर क्याल्कले यसलाई सजिलो बनाउनका लागि विभिन्न टूलहरु उपलब्ध गराउँछ। सबैभन्दा आधारभूत क्षमता माउसले एउटा सेलको सामग्रीहरुलाई अर्को सेलमा ड्र्याग र ड्रप गर्नु हो। तर क्याल्कमा अरु धेरै टूल्स पनि रहेका छन् जसले विशेष रूपमा दोहोरिने खालका मेटेरियलको लागि अटोमेटिक इनपुट गर्न दिन्छ। यिनीहरु फिल टूल, सेलेक्सन लिस्ट नामका टूल्स हुन्। यिनीहरुले एउटै डकुमेन्टको मल्टिपल शीट्समा सूचना इनपुट गर्न सक्छन्। हामी एक एक गरेर प्रत्येकको बारेमा सिक्नेछौं। हाम्रो personal finance trackerओडीएस फाइल खोलौं। शीटमा कन्टेन्ट डुप्लिकेट गर्नको लागि फिल टूल एउटा उपयोगी तरिका हो। हाम्रो personal finance trackerओडीएस फाइलमा मानौं हामी कस्ट हेडिङ गरेको बाट एडजेसेन्ट सेलमा डाटा कपी गर्न चाहन्छौं। त्यसैले पहिले सबै डाटा छान्छौं जुन इन्ट्री 6000 समावेश भएको सेलमा क्लिकिङ गरेर कपी गर्नुपर्ने हुन्छ। अब देब्रे माउस बटन थिचेर माउसलाई सेलको अन्त्यसम्म तान्नुहोस् जसमा कस्ट एन्ट्री 2000 समावेश छ। ती सेल्स पनि छान्नुहोस् जहाँ हामी डाटा कपी गर्न चाहन्छौं। अब लेफ्ट माउस बटन छोड्नुहोस्। मेनु बारमा एडिट अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि फिल अप्सनमा क्लिक गर्नुहोस्। पप अप मेनुमा राइट अप्सनमा क्लिक गर्नुहोस्। तपाई हेर्न सक्नुहुन्छ कि एडजेसेन्ट सेल्समा हेडिङ कस्ट भित्र डाटा कपी भएको छ। परिवर्तनहरुलाई अन्डु गरौं। फिल टूलको अझ बढी मिश्रित प्रयोग केही श्रृंखलाहरु शीट्समा डाटाको रूपमा भर्नको लागि प्रयोग गर्नु हो। क्याल्कले वीकको अनुसूचित डेज र वर्षको मन्थ्सको लागि डिफल्टको लिस्ट उपलब्ध गराउँछ। यसले प्रयोगकर्तालाई उसको आफ्नो लिस्ट बनाउन पनि दिन्छ। अब हाम्रो शीटमा डेज नाम भएको एउटा नयाँ हेडिङ इन्सर्ट गरौं। यसमा हामीले वीकको 7 डेज स्वत देखाउने छौं। हेडिङ डेज मुनि पहिलो 7 सेल्स छानौं। अब मेनु बारमा एडिट अप्सनमा क्लिक गर्नुहोस् र फिल अप्सनमा जानुहोस्। मेनुमा सिरिज अप्सनमा क्लिक गर्नुहोस्। तपाई हेर्नुहुन्छ कि फिल सिरिजको रूपमा हेडिङको साथ एउटा डायलग बक्स आउँछ। अब हेडिङ सिरिज टाइपमा अटोफिल अप्सनमा क्लिक गर्नुहोस्। स्टार्ट भ्यालु फिल्डमा हामी वीकको पहिलो दिन टाइप गर्छौं जुन सन्डे हो। 1 को रूपमा इन्क्रिमेन्ट पहिले नै सेट हुन्छ। अब ओके बटनमा क्लिक गर्नुहोस्। तपाई हेर्नुहुन्छ कि सेल्स भित्र डेज स्वत रूपमा इन्टर हुन्छन्। तपाईले एउटै तरिकाबाट वीकडेज, मन्थ वा इयर इन्टर गर्न सक्नुहुन्छ जसरी तिनीहरू क्याल्कमा पूर्व परिभाषित हुन्छन्। सिक्वेन्शियल डाटाको अटोफिलिङ गर्ने अर्को तरिका यस प्रकार छ। सेलमा सन्डे टाइप गर्नुहोस् र एन्टर प्रेस गर्नुहोस्। यसले कोलनको नेक्स्ट सेलमा फोकसलाई शिफ्ट गर्नेछ। सेलको पछाडि जानुहोस् जहाँ सन्डे टाइप गरियो। अब तपाई सेलको बटम राइट ह्यान्ड कर्नरमा एउटा सानो ब्ल्याक बक्स हेर्नुहुनेछ। माउसले यो बक्सलाई क्लिक गर्नुहोस्। दायाँपट्टिको डिस्प्ले बक्समा तपाईले स्याटरडे नदेखाउन्जेलसम्म यसलाई डाउनवार्ड ड्र्याग गर्नुहोस्। माउस बटनलाई छोड्नुहोस्। सेल्स आफै वीकडेजले भरिएको छ। यो तरिका सबै डाटाको लागि काम गर्छ जुन सिक्वेन्शियल हुन्छन्। परिवर्तनहरु अन्डु गरौं। स्टार्ट, इन्ड र इन्क्रिमेन्ट भ्यालु इन्टर गरेर नम्बरको लागि एक पटक फिल सिरिज पनि बनाउन सक्नुहुन्छ। यो डेमोन्स्ट्रेट गर्नको लागि A1 देखि A7 सम्मका सेलहरुमा पहिलै इन्टर गरिसकेको सिरियल नम्बर पहिले हामी डिलिट गर्नेछौं। नम्बर डिलिट गरिसकेपछि सन्दर्भ सूचीको रूपमा A2 देखि A7 सम्मका फेरि सेल्स छान्नुहोस्। मेनु बारमा एडिटमा क्लिक गरी त्यसपछि फिल र सिरिज अप्सनमा क्लिक गर्नुहोस्। हाम्रो अगाडि एउटा डायलग बक्स आउँछ। यदि यो डिफल्टद्वारा छानिएको छैन भने अब हेडिङ सिरिज टाइप भित्र लिनियर अप्सनमा क्लिक गर्नुहोस्।
स्टार्ट भ्यालु फिल्डमा हामीले पहिलो सिरियल नम्बर टाइप गर्नेछौं जुन 1 हो। इन्ड भ्यालु फिल्डमा हामी अन्तिम भ्यालुको रूपमा इन्टर हुनको लागि 6 टाइप गर्नेछौं। अब इन्क्रिमेन्ट भ्यालुको रूपमा 1 सेट गर्छौं र अन्तमा ओके बटनमा क्लिक गर्छौं। हामी हेर्छौं कि सिक्वेन्शियल सिरियल नम्बर सहित सेल्स स्वयं भरिएको हुन्छ। यी सबै केसहरुमा फिल टूलले सेलहरु बीच केही क्षणको लागि कनेक्सन बनाउँछ। एकपटक तिनीहरु भरिएपछि सेलहरुमा अर्कोसँग कुनै कनेक्सन बाँकी रहँदैन। फिल टुल्स बाहेक सेलेक्सन लिस्ट नामको एउटा झन बढी स्पीड अप टुल छ जसलाई टेक्स्ट मात्र प्रयोग गरिन्छ। यो श्रृंखलाको पछिल्लो ट्युटोरियलमा यसको बारेमा छलफल गर्नेछौं। फिल टुल्स र सेलेक्सन लिस्टको बारेमा सिकिसकेपछि सिट्सहरु बीच कन्टेन्ट सेयर कसरी गर्ने भन्ने बारेमा सिक्नेछौं। क्याल्कले मल्टिपल सिट्समा एउटै सेलमा एकै खालको इन्फर्मेसन एन्टर गर्न प्रयोगकर्तालाई अधिकार दिन्छ। यसको अर्थ एक एक गरेर प्रत्येक सिटमा एउटै लिस्ट इन्टर गर्नुको साटो तपाईले एकै पल्ट सबै सिटमा इन्टर गर्न सक्नुहुन्छ। हाम्रो personal finance tracker.ods फाइलमा हाम्रो सम्पूर्ण डाटा सिट 1 मा छ। अब हामी सिट 1 मा जस्तै एउटै डाटा देखाउन सिट 2 र सिट 3 लिन्छौं। त्यसकारण मेनु बारमा एडिट अप्सनमा क्लिक गर्छौं र त्यसपछि सिट अप्सनमा क्लिक गर्छौं। सेलेक्टमा क्लिक गर्नुहोस्। अब देखिने डायलग बक्समा शिफ्ट की प्रयोग गरेर हामी अप्सन सिट 1, सिट 2 र सिट 3 छान्छौं र त्यसपछि ओके बटनमा क्लिक गर्नुहोस्। यसले हामीलाई सिट 1 मा फिर्ता लिएर जान्छ। अब सिट 1 मा केही डाटा एन्टर गरौं। उदाहरणको लागि F12 नाम गरेको सेलमा हामी this will be displayed on multiple sheets भनी टाइप गर्छौं। अब सिट 2 मा क्लिक गर्नुहोस् र सिट 3 ट्याबमा एक पछि अर्को गर्दै क्लिक गरौं। हामी देख्छौं कि यी हरेक सिटहरुमा भएको F12 नाम गरेको सेलमा एउटै डाटा हुन्छ। यी परिवर्तनहरुलाई अन्डु गरौं। अब हामी सेलहरु भित्र भएको डाटाहरुलाई डिलिट र एडिट गर्ने विभिन्न तरिकाको बारेमा सिक्नेछौं। सेलको कुनै पनि फर्म्याटिङ रिमुभ नगरी डाटालाई डिलिट गर्न सेललाई सेलेक्ट गर्नुहोस्। तपाईले सेलको डाटा इनपुट लाइन फिल्डमा आएको देख्न सक्नुहुन्छ। अब किबोर्डमा भएको ब्याकस्पेस बटन थिच्नुहोस्। तपाई देख्न सक्नुहुन्छ कि डाटाहरु डिलिट भइसक्यो। यी परिवर्तनहरुलाई अन्डु गर्नुहोस्। सेलमा भएको डाटालाई हटाई अर्को डाटा राख्न सेललाई सेलेक्ट गरेर पुरानो डाटामाथि टाइप गर्नुहोस्। न्यू डाटा ओरिजिनल फर्म्याटिङमा नै रहन्छ। यी परिवर्तनहरुलाई अन्डु गरौं। पुरानो कन्टेन्टहरु हटाई सेलमा भएको डाटाको एक भाग परिवर्तन गर्न सेलमा डबल क्लिक गर्नुहोस्। अब कर्सरलाई नेभिगेट गरेर तपाईले सेललाई आफ्नो आवश्यकता अनुसार एडिट गर्न सक्नुहुन्छ। यी परिवर्तनहरुलाई अन्डु गरौं। यसले हामीलाई लिब्रे अफिस क्याल्कको स्पोकन ट्युटोरियलको अन्त्यमा पुर्याउँछ। हामीले सिकेका कुरा सारांशमा भन्दा फिल टूलहरु र सेलेक्सन लिस्ट प्रयोग गरी स्पीड अप गर्न, सिटहरुको बीचमा sharing content, removing data, replacing data, changing part of a data. दिएको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस्। यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार भन्दछ। यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने तपाई यसलाई डाउनलोड गरी हेर्न सक्नुहुन्छ। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ। अनलाइन टेस्ट पास गर्नेलाई सर्टिफिकेटहरु प्रदान गर्छ। थप जानकारीको लागि कृपया contact@spoken-tutorialorg मा लेख्नुहोस्। Spoken tutorial project talk to a teacher प्रोजेक्टको एक भाग हो। यसलाई national mission on education through ICT MHRD Bharat सरकारको सहयोग रहेको छ। यो मिशनको बारेमा थप जानकारी यसमा उपलब्ध छ। spoken-tutorial.org/nmeict-intro। यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ। सहभागी हुनुभएकोमा धन्यवाद।